मूल्य बढ्दा भान्सा अचाक्ली महँगिएको उपभोक्ताहरू बताउँछन्। दुई थोक तरकारी पाक्ने भान्सामा अहिले एउटा तरकारी पाक्न पनि मुस्किल पर्न थालेको उपभोक्ताहरूको गुनासो छ। काउली, मुला, गोलभेडा, भान्टा, काँक्रो, लौका, भिन्डी, साग लगायतका तरकारीको भाउ बढेपछि उपभोक्ता मारमा परेका हुन्। अझ व्यापारीले मनोमानी ढंगले मूल्य वृद्धि गरेको उपभोक्ताको भनाइ छ।
के असर परेको छ यहाँको किचनमा?
असरै असर भयो, जसरी कि मान्छे पहिला दुईवटा तरकारी खाइन्थ्यो, आजभोलि एउटैमा काम चलाइरहेछौँ।
अब त तरकारी पानी उमालेर खान पर्ने हो त स्थिति आइसक्यो। तरकारी धेरै महँगिरहेछ।
किन होला कारण कि तरकारी महँगिनुको?
अब त्यो कारण त अब के भन्नु, हामी बजार बसेर तरकारी किनेर खानेलाई चाहिँ एकदम गाह्रो भइरहेछ।
बाढी जति बेला हाम्रो तराई क्षेत्रमा आयो त्यसपछि त फर्स्ट टाइम हामीले महसुस गरेको यति धेरै महँगो भनेको यो साल मैले भनेको यो साल जति महँगी त हामीले झेलेकै थिएन, स्पेसली तरकारीको लागि।
यता तरकारीको मूल्य महँगो भइरहँदा व्यापारीहरू भने मालामाल बनेको अवस्था देखिएको छ। तर व्यापारीहरूले भने उपभोक्ताले महँगो भन्दै तरकारीमा बार्गेनिङ गर्ने गरेको गुनासो गर्दै आएका छन्।
तरकारीहरू नभएर लोकल यहाँ तरकारीहरू नभएर बाढीले गर्दा बिउ बेर्ना सब खराब पारिदियो।
अटाले अब अटाले किन आयो?
त्यही भएर अहिले यो अलि ढिलै भएछ तरकारी।
नबोल्न। फुलकोपी कसरी किलो छ?
100 रुपियाँ।
यति महँगिनुको कारण के हो दाइ?
कोपी यसपालि कम छ आम्दानी, खेतमा कम पाएको छ, त्यही भएर महँगो छ।
अहिले बीरगञ्जमा गोलभेडा 160 रुपैयाँ प्रति किलो छ भने काउली 100 रुपैयाँ छ। यसैगरी काँक्रो प्रति किलो 80 रुपैयाँ, मुला 40 रुपैयाँ, भन्टा 80 रुपैयाँ रहेको छ। बोडी, चिप्ले भिन्डीहरू पनि बजारमा आउन थालेको छ। जिल्लाकै ग्रामीण क्षेत्र र भारतीय सहर रक्सौलबाट आउने गोलभेडाको भिन्दा भिन्दै दर रेट रहेको छ। लोकल गोलभेडा 160 रुपैयाँ छ भने भारतीय गोलभेडा 120 रुपैयाँ रहेको छ। बीरगञ्जमा रहेका मिना बजार, नगवा बजार, बिर्ता बजार, श्रीपुर लगायतका बजारमा यतिबेला तरकारीको भाउ बढेको छ।